Konnichiwa minasan, o genki desu ka? Okay, आज चाहिँ हामी लेसन 14 जापानिज ल्याङ्ग्वेजलाई हामी सिक्न गइरहेका छौँ। We are going to learning about the Japanese language lesson 14, and you have to stay here and watch continually this video, and I want to try to the teaching the best for you, okay? So आज चाहिँ तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा लेसन 14 लाई चाहिँ सिक्नको लागि तयार हुनुपर्ने हुन्छ है। लेसन 14 भनेपछि धेरैको मनमा चाहिँ ढुकढुकी पैदा हुन्छ, किनभने लेसन 14 लाई चाहिँ धेरैले हाउगुजी बनाएका छन्। ओके, के भने धेरैजनालाई लेसन 14 चाहिँ गाह्रो छ गाह्रो छ गाह्रो छ भनेर भन्छन्। अनि केही व्यक्तिहरूले राम्रोसँग नपढेको कारण चाहिँ उहाँलाई गाह्रो लाग्यो, त्यसपछि अर्कोले पनि गाह्रो भन्यो, अर्कोले पनि गाह्रो, त्यत्तिकै चाहिँ यसलाई हाउगुजी बनाएर चाहिँ गाह्रो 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 छ भने N5 मा लेसन 14 चाहिँ धेरै महत्त्वपूर्ण छ। अनि N5 को मुटु भनेर चाहिँ लेसन 14 लाई बुझिन्छ र यो लेसन 14 द्वारा नै सम्पूर्ण N5 का कोर्सहरू चाहिँ समापन हुन्छ। र त्यति मात्र नभएर N4 मा लगायत सम्पूर्ण बोलीचालीको भाषामा चाहिँ लेसन 14 धेरै महत्त्वपूर्ण छ। नाइ फर्मदेखि लिएर सबै ता फर्मदेखि लिएर सबै कुरा चाहिँ लेसन 14 ले चाहिँ समेट्छ। लेसन 14 ले नै त्यसलाई चाहिँ के गर्छ, अगाडि बढाउँछ। लेसन 14 चाहिँ बेस फर्म भन्दा पनि हुन्छ। ओके, त्यसकारण लेसन 14 धेरै महत्त्वपूर्ण छ। ओके, देयरफोर तपाईले लेसन 14 आज सिक्दा चाहिँ राम्रोसँग ध्यान दिएर चाहिँ आज हेर्नुहोला। कतिजना व्यक्तिहरूले गाकोमा सिक्नुभयो तर राम्रोसँग बुझ्नु भएन, सेन्सेले त राम्रैसँग सिकाउनु भएको थियो तर पनि तपाईँले त्यसलाई चाहिँ राम्रोसँग बुझ्न सक्नु भएन। अर्को कुरा, तपाईँ चाहिँ लेसन 14 चाहिँ स्टडी गर्ने बेलामा चाहिँ तपाईँ चाहिँ छुट्नुभयो, तपाईँ चाहिँ एब्सेन्ट हुनुभयो, जान सक्नु भएन गाकोमा, त्यसपछि तपाईँ लेसन 14 चाहिँ पढ्न पाउनु भएन। Don't worry, आज तपाईँलाई लेसन 14 चाहिँ म सिकाउन गइरहेको छु र तपाईँले राम्रोसँग लेसन 14 सिक्न सक्नुहुन्छ। तपाईँले पहिला मनबाट चाहिँ हाउगुजी चाहिँ हटाउनु पर्ने हुन्छ। मेरो मतलब के भने लेसन 14 चाहिँ धेरै गाह्रो छ भन्ने मनस्थिति तपाईँले हटाउनु पर्ने हुन्छ। This is a easy lesson, okay? यो चाहिँ धेरैभन्दा धेरै सजिलो छ। बस तपाईँले के गर्नुपर्छ, बुझ्नको लागि चाहिँ यो माइन्डलाई अन गर्नुपर्ने हुन्छ, तपाईँले एकदम अन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ चाहिँ फेयर आउट हुनुपर्ने हुन्छ, एकदम डरबाट चाहिँ मुक्त हुनुपर्ने हुन्छ। ओके, त्यसपछि तपाईँ राम्रोसँग सिक्न सक्नुहुन्छ। अब यहाँ सिक्न गइरहेपछि अब तपाईँले आफ्नो ध्यान मनलाई तपाईँले यहीँ कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ, यहाँबाट बाहिर तपाईँले लान पाउनुहुने छैन। ओके, लेसन 14 धेरै सजिलो छ। म अब ढिला नगरिकन लेसन 14 लाई चाहिँ सुरुवात गर्न गइरहेको छु। N5 को मुटु भनेर लेसन 14 लाई चिनिन्छ अनि यो धेरै महत्त्वपूर्ण छ, यसलाई हामी सुरु गर्न जानेछौँ। पहिला तपाईँले लेसन 14 मा चाहिँ तपाईँले अब के गर्नुपर्ने छ, मास भवलाई जति पनि मास भव छन् नि, मास भव जस्तै सबै मास भवलाई चाहिँ तपाईँले चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ जान्नुपर्ने हुन्छ है। किरी मास, खाइरी मास हैन, अनि ताबे मास, भेन्कोसी मास, की मास, सी मास हैन, अनेक विभिन्न मास भवहरू छ, त्यसलाई तपाईँले जान्नुपर्ने हुन्छ। र तपाईँलाई मिनिङहरू पनि थाहा भइसक्यो। लेसन 14 को मिनिङ पनि तपाईँले कण्ठ गरिसक्नु भएछ भने म विश्वास गर्दछु। ओके, यति जानिसकेपछि अब तपाईँले के हुन्छ, लेसन 14 मा चाहिँ तपाईँले ते फम सिक्नुपर्ने हुन्छ। ते फम अन्तर्गत चाहिँ लेसन 14 जान्छ। ओके, त्यसमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि मास भवमा अब तपाईँले यो मासलाई हटाउने कार्य चाहिँ आज गर्दै हुनुहुन्छ। मासलाई हटाएर चाहिँ तेरा जोड्नु पर्ने हुन्छ। तपाईँले अब चाहिँ यो लेसनमा चाहिँ मासलाई हटाएर ते जोडेर तपाईँले चाहिँ कुराकानी गर्नेवाला हुनुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ ग्रुपलाई चाहिँ हेर्नुपर्ने छ। यसमा चाहिँ ग्रुपिजम भएको छ, मास फर्म पनि ग्रुपिजम भएको छ। ओके, फर्स्ट ग्रुप हुन्छ, त्यसपछि सेकेन्ड ग्रुप हुन्छ, त्यसपछि थर्ड ग्रुप हुन्छ। ओके, तपाईँले मजाले बुझ्न सक्नु हुनेछ फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप। ओके, फर्स्ट ग्रुपमा र सेकेन्ड ग्रुपमा र थर्ड ग्रुपमा हामीले यो मास भर्बलाई विभाजित गर्नेछौँ। पहिला हामी थर्ड ग्रुपमा जाउँ, किनभने एकदमै इजी छ थर्ड ग्रुप। थर्ड ग्रुपमा तपाईँले दुईवटा मास भर्बलाई चाहिँ अहिले कण्ठ गरे पुग्छ, अरू पनि म भन्छु, तर विशेष गरी दुईवटा छ। दुईवटा मास भर्ब चाहिँ के छ, एउटा चाहिँ किमास छ है, किमास छ, अर्को चाहिँ छ सीमास छ। ओके, यति तपाईँले किमास र सीमास कण्ठ गरे पुग्छ। यो किमास भनेको चाहिँ आउनुवाला किमास हो, यो सीमास भनेको चाहिँ गर्नुवाला सीमास हो। यति तपाईँले थर्ड ग्रुपमा चाहिँ किमास र सीमास छ भने बुझिदिनुहोस्, पुग्यो। ओके, यतिलाई कण्ठ गरिदिनुहोस्। यो दुईटा कण्ठ गर्न तपाईँलाई कुनै पनि गाह्रो छैन। ओके, अब आउँ ग्रुप दुईमा। ग्रुप दुईमा तपाईँले चाहिँ अब मास भर्ब चाहिँ के के हुन सक्छ भनेर छ। ग्रुप दुईमा चाहिँ मासभन्दा अगाडि ए साउन्ड आउने, यो मासभन्दा अगाडि ए साउन्ड आउने जति पनि छन्, ए साउन्ड आउने जति पनि छन् त्यो चाहिँ ग्रुप दुईमा पर्छ। ओके, म इक्जाम्पलको लागि भनिदिन्छु। सिमेमास, हेर्नुहोस् त, सिमेमास, सिमेमास, सिमेमास के भयो? ग्रुप दुईमा पर्छ। किन भन्दाखेरि यो मासभन्दा अगाडि के छ? मे आएको छ। मे भनेको चाहिँ ए साउन्ड आउँछ। ओके, ए साउन्ड आउँछ, त्यसकारण यो चाहिँ ग्रुप दुईमा पर्छ। ताबे मास, ओके, ताबे मास, ओके, ताबे मास, मासको अगाडि के छ? ए साउन्ड आउँछ, ताबे ए, ओके, ए साउन्ड आउँछ, त्यसकारण यो पनि ग्रुप दुईमा पर्यो। यसरी सबै जति पनि भर्बहरू छन् मासको अगाडि ए साउन्ड आउँछ भने त्यो चाहिँ के रहेछ? ग्रुप दुईमा पर्ने रहेछ। पहिला मास भर्बलाई विभाजित गर्दैछौँ हामी। यो अन्तर्गत चाहिँ ग्रुप दुईमा चाहिँ ए साउन्ड आउने जति चाहिँ ग्रुप दुईमा पर्दा रहेछन्। त्यति मात्र नभएर मास पछिको एउटा मात्र लेटर आउने पनि ग्रुप दुईमा पर्छन्। ओके, एउटा मात्र लेटर आउने, यस्तै मिमास, मिमास हुन्छ है, मिमास। अनि विभिन्न मास भर्बहरू छन् है, नेमास हैन, नेमास। यसरी मासभन्दा अगाडि चाहिँ एउटा मात्र अक्षर आउने पनि के रहेछ? ग्रुप दुईमा पर्ने रहेछ। ओके, अब हामी प्रवेश गरौँ ग्रुप वानमा। किन तपाईँले ग्रुप वानलाई चाहिँ लास्टमा गर्नुभयो होला भनेर प्रश्न हुनसक्छ। तपाईँलाई सहज रूपले बुझाउनको लागि मैले ग्रुप तपाईँलाई सानदेखि मैले चाहिँ इचीसम्म आउन खोजिरहेको छु। ग्रुप सान, ग्रुप नि र ग्रुप इची। ओके, ग्रुप सानमा तपाईँले बुझिसक्नु भएछ। ग्रुप सानमा चाहिँ किमास छ, सीमास छ, यति कन्ट्याक्ट गरिदिनुहोस्, पुगिहाल्यो। ओके, ग्रुप टूमा रहेको छ तपाईँले चाहिँ मासभन्दा अगाडि ए साउन्ड आउँछ त्यही ग्रुप निमा पर्दो रहेछ भन्ने कुरा, अर्थात् नि ग्रुप दुई ग्रुपमा पर्छ भन्ने तपाईँले बुझिसक्नु भएको छ है। सिमेमासको मे अगाडि ए आउँछ, त्यसै ताबेमासको बे अगाडि ए आउँछ। ओके, मिमास, नेमास भन्ने जति पनि मास भरमा मासको अगाडि एउटा मात्र लेटर आउँछ भने पनि त्यो ग्रुप निमा पर्ने रहेछ भनेर तपाईँले बुझिसक्नुभयो। अब ग्रुप इचीमा के पर्छ भनेर भन्नु होला भने ग्रुप इचीमा रहेको छ मासभन्दा अगाडि, ओके, मासभन्दा अगाडि ई साउन्ड आउने जति पनि छन् त्यो चाहिँ के छ? ग्रुप इचीमा पर्छ, ग्रुप एकमा पर्छ। मासभन्दा अगाडि जति पनि आउँछन् ई साउन्डवाला है, ई साउन्डवाला आउने चाहिँ ग्रुप इचीमा पर्छन्। ओके, अब के के पर्छन् त तपाईँलाई थाहा भइसक्यो होला, विभिन्न हुन सक्छ, ती चाहिँ तपाईँले थाहा गरिसक्नु होला। म लेख्छु यहाँ, हेर्नुहोस् त, इकिमास, इकिमास, इकिमास होइन कि ई साउन्ड आयो। अर्को छ किरिमास, किरिमास, किरिमासको पनि के छ? रि, ई साउन्ड आयो। हेर्नुहोस् त, यसरी होइन जति पनि छन् ई साउन्ड आउने बेला यिनीहरू चाहिँ के हुन्छन्? ग्रुप इचीमा पर्दछन्। ओके, अब तपाईँले मास भर्बलाई पनि विभाजन गर्न जानिसक्नुभयो। यति मजाले बुझाइदिइरहेको छु, तपाईँले बुझ्नुभएको छ। यदि बुझ्नु भएन भने भिडियोलाई दोहोऱ्याइतिर हेर्नुहोस्, तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। फेरि म यहाँहरूलाई दोहोऱ्याउने छु एकचोटि, तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। ओके, म दोहोऱ्याउँदैछु तपाईँलाई। ग्रुप सानमा रहेको छ, 3 नम्बरको ग्रुपमा, ग्रुप सानमा चाहिँ किमास र सिमास। ओके, किमास किमास र सिमास पनि तपाईले कन्ठै गरिदिनुहोस्। ग्रुप 3 मा चाहिँ किमास र सिमास रहन्छ, कन्ठै गरिदिनुहोस्। त्यसमा अर्को सिमास अन्तर्गत चाहिँ सी झुन्डिने अन्तर्गत चाहिँ उन्तेन सिमास आउन सक्छ, केकोन सिमास आउन सक्छ हैन, त्यो पनि ग्रुप 3 मै पर्छ। तर तपाईले अहिले चाहिँ किमास र सिमास कण्ठ गरिदिनुहोस्, भइहाल्यो है। ओके, अर्को रहेको छ ग्रुप सानमा रहेको, ग्रुप निमा रहेको चाहिँ के रहेको छ भन्दा मासको अगाडि ए साउन्ड आउने जति पनि छन् तिनीहरू चाहिँ ग्रुप निमा पर्छन् है त। सिमे मासको मे अगाडि आयो, मासको अगाडि मे आयो हैन, ताबे मासको ताबे बे अगाडि ए आयो, त्यसै मी मास ने मास यिनीहरू जति पनि मासको अगाडि एउटा मात्र लेटर आउँछ भने तिनीहरू पनि प्राय प्राय सबै के पर्छ, ग्रुप निमा पर्छ। भने ग्रुप इचीमा के पर्ने रहेछ, मासको अगाडि ई साउन्ड आउने जति पनि ई साउन्ड आउँछन् तिनीहरू चाहिँ ग्रुप इचीमा पर्ने रहेछन्। यो कुरा पनि यहाँले बुझिसक्नुभयो। इकिमास हैन, किरिमास हैन, यिनीहरू चाहिँ के पर्ने रहेछन्, ग्रुप इचीमा पर्ने रहेछन्। जति पनि ई साउन्ड आउँछ सबै ग्रुप इचीमा पर्ने रहेछन्। ओके, यति तपाईँले सिकिसक्नुभयो। अब हामी ते फर्ममा लाँदैछौँ। मैले सुरुमै भनिसकेँ हामी ते फर्ममा जाँदैछौँ। ते फर्ममा जाँदाखेरि जति पनि मास भर्बहरू हुन्छन् यो मास भर्बको मासलाई काटेर हामी के गर्छौँ, ते जोड्छौँ भनेर भनिसकेको छु अघि नै। ओके, अब हामी फेरि ग्रुप सानमा फर्केर जाउँ। सानमा हेर्नुहोस् त, कि मासको हामी यसलाई मासलाई अब के गर्छौँ, काटिदिन्छौँ। कि मासको मासलाई हामी के गर्छौँ, काटिदिन्छौँ। काटेर के गर्छौँ, अब काटेपछि कि को कि नै लेख्छौँ, मास मात्र काटेको हो, अनि हामीले थप्ने ते हो, ते। हेर्नुहोस् त, ओके, ते फर्ममा लाँदाखेरि हामीले के गर्ने रहेछौँ, मासलाई काटेर ते थपिदिने रहेछौँ। कि मासको किते भयो। सी मासको पनि हामी के गर्छौँ अब भन्दा सी मासको पनि के गर्छौँ, मासलाई काट्नेछौँ। त्यसपछि हामी के गर्नेछौँ, त्यसपछि सी मासको सिते बनाउँछौँ, ते थपिदिनेछौँ। अब के यति त जानिहाल्नुभयो, मासलाई काटेर ते थप्न सजिलो छ, यति गरे पुगिहाल्यो। ओके, ग्रुप सानमा तपाईँले जानिसक्नुभएछ किमासको किते हुने रहेछ, सीमासको सिते हुने रहेछ ते फर्ममा। ओके, अब हामी जान्छौँ नि ग्रुपमा। नि ग्रुपमा के रहेको छ, अब यसलाई पनि हामी मासलाई काट्नुपर्छ। हामीले यो मासलाई काटेर अब हामी के गर्छौँ, भटमास, तेरिका भटमास बनाउँछौँ है। मेरो मतलब के भनेको भने अब मासलाई काटेर तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ ते जोड्नु पर्ने हुन्छ। ओके, म तपाईँलाई देखाउँछु सिमे मास। हेर्नुहोस् त, सिमे मास, सिमे मास तपाईँले मास काटिदिने हो, त्यसपछि के गर्नु, ते थप्ने, प्लस ते, ते थप्ने। कसरी हेर्नुहोस् त, ओके, सिमे मासको सिमे अनि ते, सिमे ते। हेर्नुहोस् त, मास काटिदियो, सिमे ते भयो। ओके, अर्को के रहेछ, ताबे मासको, ताबे मास, ताबे मासको मास काटिदिने। अब के हुन्छ हेर्नुहोस् त, ताबे ताबे ते। ओके, मासलाई काटेर हामीले ते थप्यौँ, ताबे ते। यसरी हेर्नुहोस् त, यसको अर्थ के हुन्छ, कि मासको किते बनायो, कि मास भनेको आउनु, त्यसपछि अर्को के छ, किते भनेपछि आएर भन्नेलाई अर्थ लाग्छ। सी मासको मासलाई काटेर सिते बनायो, सिते बनाएपछि के भन्छ, गरेर भन्ने अर्थ लाग्छ। ओके, त्यसपछि हामीले नि ग्रुपमा छ सिमे मास होइन, ताबे मास, यिनीहरूलाई के गर्यौँ हामीले काट्यौँ। ओके, मासलाई काटेर ते फर्म जोड्यौँ, एर एर भन्ने लाग्छ होइन, एर जति पनि हामी ते फर्म जोड्छौँ त्यसै एर भन्ने लाएर शब्द भन्छ। ताबे मासको के हुन्छ, मासलाई काटेर हामीले के गर्यौँ, ओके, ताबे ते बनायौँ, खाएर भन्ने अर्थ लाग्छ। ओके, अब हामी ग्रुप इचीमा जाउँ। ग्रुप इचीमा पनि त्यही नै हो, मासलाई काटिदिने प्लस ते फर्म जोडिदिने हो। ओके, मासलाई काटिदिने प्लस ते फर्म जोडिदिने हो। तर यसमा चाहिँ अलिकति तपाईँले विचार गर्नुपर्ने छ। यहाँ चाहिँ तपाईँले अलिकति बुझ्नुपर्ने कुरा हुन्छ, यसलाई चाहिँ म यहाँहरूलाई बताउँदैछु। यो ग्रुप इचीमा पनि तीनवटा ग्रुप विभाजन भएको छ क्या। यहाँ चाहिँ अलिकति ग्रुप इची चाहिँ अलिकति तपाईँले झुकिनु होला। यो ग्रुप इची पनि एकदम सजिलो छ। ग्रुप इचीमा तपाईँले अलिकति मेहनत गर्नुपर्छ, अलिक राम्रोसँग बुझ्नुपर्ने हुन्छ। कसरी बुझ्नुहुन्छ त, यसको पनि तीनवटा ग्रुप छन्। ओके, तीनवटा ग्रुप छन्, यसको पनि तीनवटा ग्रुप छन् ग्रुप इचीको पनि। ओके, ग्रुप इचीमा पनि मास भर्ब छुट्याउनुका तीनवटा ग्रुप छन्, त्यो थप्नको लागि के गरी गर्ने हेर्नुहोस् त। अर्को चाहिँ एउटा हामीले बुझ्न सक्छौँ। अब यहाँ के छ भन्दाखेरि इचिरी, इचिरी, इचिरी आयो भने हामीले के थप्नुपर्छ भन्दाखेरि सानो चु र ते थपिदिने हो। सानो चु र ते, इचिरी ते भनेर हामीले पढेर कण्ठ गर्न सक्छौँ। तर इ अथवा ची अथवा री जति पनि मासहरूको अगाडि आउन त इ ची भनेको पनि इ साउन्ड आउने हो, इ भनेको पनि इ साउन्ड आउने हो, री भनेको पनि इ साउन्ड आउने हो। हो, इचिरी मध्येको जुन आयो त्यसमा चाहिँ तपाईँले के गर्नु, सानो चु र ते लगाएर चाहिँ तपाईँले ते फर्म बनाउनु पर्ने हुन्छ। ओके, त्यसपछि आएर अर्को मिनिबी। ओके, मिनिबी, मिनिबी, मिनिबी आयो भने तपाईँले के गर्नुपर्ने हुन्छ, अन्धे बनाउनु पर्ने हुन्छ है। मिनिबी आयो भने तपाईँले अन्धे बनाउनु पर्ने हुन्छ, यो अन्धे थप्नु पर्ने हुन्छ। मिनिबी आयो भने यसलाई चाहिँ यो सूत्र चाहिँ तपाईँले थाहा गर्नुपर्ने हुन्छ। यदि यो सूत्र तपाईँले थाहा गर्नु भएन भने चाहिँ तपाईँले यो फर्मलाई चाहिँ के गर्नु सक्नुहुन्न, बनाउन सक्नु, त्यो फर्ममा लान सक्नुहुन्न। इची ग्रुपमा है, इची ग्रुपमा चाहिँ तपाईँले तीनवटा फेरि ग्रुप विभाजन हुन्छ, यो तपाईँले हेर्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। इचिरी, इचिरी आयो भने सानो चु र ते थपिदिने। ओके, इचिरी ते भनेर पढ्न सक्नुहुन्छ अहिले तपाईँले, सानो चु र ते थपिदिने। अनि मिनिबी होइन, मी अथवा नि अथवा बी जुनसुकै आओस्, मास भर्बको अगाडि मी अथवा नि अथवा बी जुनसुकै आओस्, यी तिनवटा मध्ये एउटा आयो भने तपाईँले के थप्ने, अन्धे, अन्धे थप्ने है, अन्धे थप्नु पर्ने हुन्छ। त्यसपछि आएर तपाईँले के हुनुहुन्छ, अर्को रहेछ 3 नम्बरमा चाहिँ एउटा कि, अर्को चाहिँ गी, अर्को चाहिँ सी भन्ने अर्थ लाग्छ। ओके, अब कि आयो भने चाहिँ, ओके हेर्नुहोस् है, कि आयो भने चाहिँ तपाईँले के हुन्छ, इते थपिदिने, सकियो। ओके, कि आयो भने इते थपिदिने, गी आयो भने इदे थपिदिने। हेर्नुहोस् त, यही तेन यहाँ लगाएर झुन्ड्याइदिए पुग्छ, सकियो। ओके, यही यहाँको तेन यहाँ लगाएर झुन्ड्याइदिन्छ। गी आयो भने दे बनाउने, ई मात्र आयो भने कि मात्र आयो भने ते बनाउने हो। कि को इते अनि गी को इदे। सी आए चाहिँ के हुन्छ, सी आयो भने सिते, केही गर्नु परेन, सी आयो भने सिते। ओके, तपाईँले यसरी ग्रुप विभाजन तपाईँले थाहा गर्नुभयो भने बस तपाईँले अब ते फर्म चाहिँ जानिसक्नुभयो, लगभग लगभग ते फर्म जानिसक्नुभयो। अब ते फर्म जानिसकेपछि तपाईँले जुनसुकै हालत तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ। ओके, यो ते फर्मबाट चाहिँ हामीले धेरै कुराहरू गर्न सक्छौँ, बनाउन सक्छौँ, बोल्न सक्छौँ। त्यसको लागि तपाईँले ते फर्म चाहिँ जान्नुपर्ने हुन्छ। ओके, कतिले बुझ्नु भएन भने म फेरि यसलाई चाहिँ कन्टिन्यू गर्न चाहन्छु। ओके, हामी ते फर्ममा छौँ, हामीले तीनवटा ग्रुपमा मास भर्बहरू चाहिँ विभाजित गरिसकेका छौँ। यो कुरा तपाईँले बुझिसक्नु भएछ, म फेरि दोहोऱ्याइदिन्छु। ओके, के रहेको छ भन्दा ग्रुप 3 मा रहेको छ किमास र सिमास छ, किमास र सिमास ग्रुप 3 मा रहेको छ भने ग्रुप 2 मा रहेको छ मासको अगाडि ए साउन्ड आउने जति ग्रुप 2 मा रहेको छ भने ग्रुप 1 मा रहेको छ मासको अगाडि ई साउन्ड आउने जति ग्रुप 1 मा रहेको छ। यो तपाईँले बुझिसक्नु भएको छ। ओके, ग्रुप 3 मा तपाईँले ते फर्म लगाउन के गर्नु पर्दैन, मास काटेर ते थप्दै पुग्छ। मासलाई काटिदिने अनि त्यसपछि ते थपिदिने, कि मासको किते हुन्छ अनि सी मासको सिते हुन्छ। यो पनि तपाईँले जानिसक्नुभयो। ओके, ग्रुप निमा छ, ग्रुप निमा के छ, मासलाई हटाइदिने, यहाँ पनि के गर्ने, मासलाई हटाएर के गर्ने, ते थपिदिने भइहाल्छ। सिमे मासको सिमे ते हुन्छ। ओके, ताबे मासको मास हटाएर ताबे ते हुन्छ। ओके, यति गरेपछि जति पनि छन् यिनीहरू ग्रुप निमा पर्ने सबैलाई तपाईँले त्यही गर्ने हो। तर वान ग्रुपमा ग्रुप इचीमा आउँदा चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्ने हुन्छ। के के लाउने, मास त हटाउने हटाउने, त्यो मास नराख्ने नै हो। तर तपाईँले गर्नुभयो के हुन्छ भन्दाखेरि इचिरी आए पनि चिसाइचुको सानो चुको ते थपिदिने हो। त्यसपछि आएर मिनिबी आयो भने उन्दे थपिदिने हो र कि आयो भने इते, गी आयो भने इदे र सी आयो भने सिते बनाइदिने हो। यति गर्नु भने तपाईँले ते फम लगभग बुझ्नुभयो। ओके, अब अलिकति कुरा गरौँ ल।
अलिकति कुरा गरौँ। अब के कुरा गरौँ भन्दाखेरि यसलाई मेटिदिइहालौँ अहिले ग्रुप 3 लाई चाहिँ। ओके, यहाँ हामीलाई लेख्न सजिलो होस्, यसलाई पनि म मेटिदिन्छु। तपाईँले जान्नुपर्ने कुरा चाहिँ थोरै छ, त्यो चाहिँ अपवाद भन्छ। अपवाद छ क्या, अपवाद भनेको चाहिँ नमिल्ने कुरा, हेर्नुहोस् है त, नमिल्ने कुरा, नमिल्ने कुरा। ई साउन्ड आएर पनि ग्रुप इचीमा चाहिँ लेख्न नमिल्ने केही भर्बहरू छन्, ती भर्बहरूलाई चाहिँ तपाईँ जान्नुपर्ने हुन्छ है। ए साउन्ड आए चाहिँ नि ग्रुपमा हो खास, तर ई साउन्ड आएका पनि केही भर्बहरू चाहिँ तपाईँले नि ग्रुपमा तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। यसलाई भन्छ अपवाद। र यसमा चाहिँ तपाईँले चाहिँ यी भर्बहरू चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। अपवादका भर्बहरू ओकीमास, हेर्नुहोस् त, ओकीमास हेर्नुहोस् है, ओकीमास, ओकीमास भनेको के हो? ओके, ओकीमास भनेको एउटा राख्नु ओकीमास हुन्छ, एउटा उठ्नु ओकीमास हुन्छ। तपाईँले अहिले उठ्नु ओकीमास भनेर चाहिँ तपाईँले चाहिँ उठ्नुवाला ओकीमासलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यो नि ग्रुपमा राख्नुपर्ने हुन्छ। आउन त कि साउन्ड आएको छ, मासको अगाडि कि साउन्ड आएको छ, तापनि तपाईँले यसलाई अपवाद भएको कारण तपाईँले इची ग्रुपमा तपाईँले राख्न मिल्दैन, तर यसलाई चाहिँ के गर्नुपर्छ, नि ग्रुपमा राख्नु पर्ने हुन्छ। ओके, ओकीमास रहेको छ। ओके, ओकीमासको तपाईँले बनाउनु पर्यो भने ओकीमासको ते फर्म लगाउनु पर्ने छ। अब तपाईँले यो अनुसार चाहिँ यहाँ कि आयो भने इते लगाउने भनेर त तपाईँले अघि पढ्नु भएको थियो, तर यो ओकीमासलाई तपाईँले इते लाउन पाउने चाहिँ के हुन्छ, यसलाई चाहिँ को ओकी यो मासलाई हटाएर ते थपिदिनु, ओकीते बनाउनु पर्छ। बुझ्नुभयो, ओकीते भने चाहिँ उठेर भन्ने अर्थ लाग्छ। ओके, त्यस्तै रहेको छ। अर्को रहेको छ सुइमास, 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 सुइमास भनेको के गर्नु हो? ताबाको सुइमास हुन्छ नि हैन, चुरोट पिउनु, यो पिउने कुरा अर्थ लाग्छ। यो चाहिँ नोमीमास भनेको चाहिँ पानी पिउने होइन कि यो चाहिँ चुरोट धुम्रपान क्षेत्रमा कुरा गरिन्छ, यसलाई चाहिँ सुइमास भनिन्छ। ओके, सुइमास यो ई साउन्ड आयो, तर पनि यो इची ग्रुपमा चाहिँ के भएन, परेन, किनभने यसलाई पनि हामी के गर्नुपर्ने हुन्छ, नि ग्रुपमा राख्नुपर्ने हुन्छ, अनि मात्र तपाईँले प्रयोग गर्नु पाउनु हुनेछ। यसको नि मास हटाएर के गर्नुपर्छ, सुइते बनाउनु पर्ने हुन्छ। ओके, यसरी तपाईँले यसलाई हेर्नुहोला। यहाँ के भावहरू छन् है, मैले ओकीमास र सुइमासको भने अरू पनि छ, तपाईँले चाहिँ यसलाई चाहिँ जान्नुपर्ने हुन्छ। अर्को रहेछ खारीमास, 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 खारीमास भने के हो, सापट लिनु। ओके, सापट लिनु, खारीमास भनेको चाहिँ सापट लिनु, तर ऋण लिनु होइन, सापट लिनु, सापट, सापट लिनु, खारीमास है। के खारीमास पनि कहाँ पर्ने रहेछ भन्दा खारीमास पनि नि ग्रुपमा पर्ने रहेछ। यसलाई पनि तपाईँले ते फम लाउँदाखेरि खारी मासलाई हटाउने, तेलाई दिने, खारी ते बनाउनु पर्ने हुन्छ। त्यस्तै अर्को रहेछ तारीमास, तारीमास तपाईँले टिप्दै जानुहोस् ल, तारीमास, तारीमास, तारीमास भनेको पुग्नु। हेर्नुहोस् त, तारीमा पनि री आएको छ, री आउने बित्तिकै त ओहो इचिरिते ताची चुको त्यो सानो चु राखेर ते राख्नुपर्छ भनेर तपाईँले सम्झिनु होला। तर यो तारीमास तपाईँले नि ग्रुप भनेर कण्ठ गर्नुपर्ने हुन्छ, ताकि तपाईँले यसलाई पनि मास हटाएर तपाईँले के गर्नुहुन्छ, तारीते बनाउनु पर्ने हुन्छ। ओके, त्यस कारणले यसलाई तपाईँले कण्ठ गर्नुपर्ने हुन्छ। अर्को छ आबिमास, आबिमास, आबिमास भनेको नुहाउनु। ओके, यो पनि बी आयो, हेर्नुहोस् त, ओहो यहाँ त बी आएछ। ओके, अनि मिनी बी आउने बित्तिकै अन्धे लाउनुपर्छ भनेर तपाईँले चाहिँ सम्झिरहनु भएको छ भने यो चाहिँ अपवाद भनेर तपाईँले सम्झिहाल्नुपर्ने हुन्छ। आबिमास आयो भने तपाईँले उन्धे लाउन लाग्नु होला, झुकिनु होला। आबिमास आयो भने तपाईँले उन्धे लाउन पाउनुहुन्न। यो पनि ग्रुप निमा पर्ने भएको कारणले, अपवाद भएको कारणले यो ग्रुप निमा पर्यो। ग्रुप निमा परेपछि मासलाई हटाएर के गर्नुपर्ने हुन्छ, प्लस ते थपिदिनु पर्ने हुन्छ, आबिते बनाउनु पर्ने हुन्छ। ओके, तपाईँले यी अपवादका वाक्यहरूलाई चाहिँ हेर्दै जानुहोला भन्न चाहेँ मैले, हेर्दै जानुहोला।
ग्रुप इचीमा पर्ने पनि तर ग्रुप निमा पर्न गएको छ। यो चाहिँ के भएर गएको छ भन्दाखेरि यो चाहिँ अपवाद भएको कारणले हो। अर्को छ देकिमास है, देकिमास, देकिमास, ओके, देकिमास। देकिमास भनेको नि कि साउन्ड आएपछि ई साउन्ड आउँथ्यो तापनि यो अपवाद छ, मास हटाएर प्लस ते राख्नुपर्छ, देखिते हुन्छ। अर्को छ ओरिमास, ओरिमास, ओके, ओरिमास। ओरिमास पनि री आएको छ तापनि यसलाई हामीले के गर्छौँ भन्दा नि ग्रुपमा राख्नुपर्ने हुन्छ। यसलाई पनि मासलाई हटाएर के गर्नुपर्छ हामीले यहाँ ओरिते बनाउनु पर्छ। ओके, ओरिते भन्छ। ओरिमास भनेको ओर्लाउनु हो, ओरिते भनेको ओर्लिएर अ भन्ने हुन्छ हैन, ओर्लिएर अ भन्ने अर्थ हुन्छ। त्यस अर्को छ किमास, किमास है, किमास, किमास, किमास। अघि तपाईँले ग्रुप 3 मा पनि तपाईँले किमास पढ्नु भएको थियो हैन, किमास, किमास। यो किमास र यो किमास फरक छ ल। अघि तपाईँले पढ्नुभएको किमास के थियो? आउनुवाला किमास थियो, तर यो चाहिँ के छ? लगाउनुवाला किमास। स्याचु हो हैन, स्याचु किमास हैन, सर्ट लगाउनु हैन, सर्ट लगाउँछु हैन, त्यो चाहिँ के भयो त? यो चाहिँ लगाउनुवाला किमास भएको छ। ओके, यो लगाउनुवाला किमास हो, यसलाई ग्रुप निमा राख्नु अपवाद हो यो। ओके, किमासले हामी के के अर्थ बुझ्ने छ? एउटा लगाउनु, एउटा चाहिँ के त आउनु भन्ने अर्थ बुझ्ने रहेछौँ। त्यसकारण यो चाहिँ ग्रुप विभाजित भएको हो। बुझ्दै हुनुहुन्छ? किमास, यो किमास ग्रुप 3 मा पर्ने किमासलाई चाहिँ तपाईँले किते बनाउने हो। ओके, किते बनाउने भयो हैन। ग्रुप 3 मा भएको किमासलाई त्यो तपाईँले मास हटाएर, त्यसलाई पनि मास हटाएर तपाईँले किते किको किते बनाइदिने हो। किमासको किते हो भने यसलाई पनि मासै हटाउने हो। यसलाई पनि मास त हटाउनु परिहाल्यो। किमासको पनि अब त्यो फर्मलाई किते नै हुन्छ, तर यो किते र त्यो कितेको अर्थ फरक छ। ओके, यो किते आएर हुन्थ्यो भने यो किते लगाएर हुन्छ। ओके, त्यसकारण फरक छ। ओके, किमास भयो। ओके, तपाईँले यति कण्ठ गर्नुहोस् अहिले। त्यसपछि अरू पनि केही भरहरू हुनसक्छ हैन। जस्तै अर्को छ हैन, ओचिमास पनि रहेछ। ओचिमास भनेको खस्नु। अनि यस्ता कुनै कुनै छन्, अरू त्यति धेरै छैनन्। यति अहिले कण्ठ गरिदिनु भयो भने पुग्छ। यति कण्ठ गरिदिनु भयो भने तपाईँले अब राम्रोसँग ते फम तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँले ते फर्ममा तपाईँले वाक्य तपाईँले बदल्न सक्नुभयो, ते फर्ममा तपाईँले लान सक्नुभयो, ढाल्न सक्नुभयो। अब तपाईँले चाहिँ यति गर्न सक्नुभयो भने सहज रूपमा तपाईँले अब यो 14 लेसनलाई तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ भन्दा बुझ्न सक्नुहुनेछ। यो धेरै महत्त्वपूर्ण फर्म छ र तपाईँले यसलाई बुझिसक्नु भएको छ। मैले ग्रुप विभाजित गरेर पनि बुझाइदिइसकेको छु। अब ते प्लस इमास लगाएर हामीले यसलाई चाहिँ के गर्नुपर्ने छ, बुझ्नुपर्ने। अब कसरी बनाउने वाक्य भनेर भन्नुहोला। अब म तपाईँको लागि एउटा वाक्य बनाइदिँदै छु। के छ हेर्नुहोस् त। इमा, इमा भनेको के हो अहिले? इमा गो, गो हान, गोहान हो ता ताबे ते। हेर्नुहोस् त, गोहान हो ताबे ते। अब प्लस इमास लाउने यो के भयो? यो ताबे ते चाहिँ के हो? भिते फर्मको लागो है, भव ते फर्म लागो। अब त्यसपछि अब के इमास जोडिदिनुहोस्, ताबे ते इमास, ताबे ते इमास। हेर्नुहोस् त, इमा गोहान हो ताबे ते इमास भन्यो भने के भन्छ? अहिले म भात खाँदैछु। इमा गोहान हो ताबे ते इमास, अहिले म भात खाँदैछु। ओके, अब हामीले अब अरू के पढ्छौँ भन्दाखेरि त्यति छैन। मास्यौका फर्म छ। मास्यौका तपाईँले यो पढिसक्नु भएको छ। औ कि, औ कि भनेको चाहिँ केही गरौँ कि भन्ने अर्थ लाग्छ। यो चाहिँ मास्यौका फर्म हुन्छ हैन, मास्यौका हैन। मास्यौका फर्म चाहिँ हामीले पढिसकेका छौँ, केही गर्नु पर्दैन। मास फर्मलाई मास्यौ बनायो भने हुन्छ। यो भनेको चाहिँ अरू कसैलाई केही प्रस्ताव गर्ने कुराहरूमा चाहिँ मास्यौका, जस्तै के पढ्छ भन्दाखेरि तेचुदाई मास्यौका हैन, तेचुदाई मास्यौका, तेचुदाई मास्यौका भनेको चाहिँ के त सहयोग गरिदिउँ कि भनेर भन्छ। अब यसको उत्तरमा चाहिँ अब सहयोग गरिदिनुहोस् भन्नु पर्यो भने के भने कसैले चाहिँ कसैलाई हामीले सहयोग गरिदिउँ कि होइन, तेचुदाईमा स्यौका भनेर हामीले सोध्यौँ भने उसले उत्तर के दिन सक्छ भने सुमिमासेन ओनेगाइसिमास पनि भन्न सक्छ, माफ गर्नुहोस् कृपया हुन्छ पनि भन्न सक्छ, अथवा होइन पर्दैन भन्न पनि सक्छ, इए के कौदेश पनि भन्न सक्छ, ओके नो thanks पनि धन्यवाद पनि भन्न सक्छ। ओके, यसरी मास्यो फर्ममा हामीले ढाल्न सक्छौँ सबै ती। त्यसै गरी नै मासलाई हटाएर मास्यो राख्ने हो, त्यति गऱ्यो भने अनि अन्तिममा का जोड्यो भने प्रश्न हुन्छ, मास्यौका भन्ने अर्थ लाग्छ। अर्को कुरा चाहिँ हामीले के सिक्छौँ भने अर्को कुरा चाहिँ पार्टिकल गा, जुन पार्टिकल गा छ त्यसलाई चाहिँ विशेष गरी चाहिँ प्राकृतिक कुराहरूमा चाहिँ पार्टिकल गा लगाइन्छ प्राय है। ओके, पार्टिकल प्राकृतिक कुराहरूमा चाहिँ पार्टिकल गाले सङ्केत गर्छ। जस्तै होइन पानी पर्दैछ भनेर भन्नु पर्यो भने के भन्छ हेर्नुहोस् त, इमा होइन इमा आमेगा है, आमेगा, त्यसपछि फुत्ते इमास, आमे फुत्ते इमास, इमा आमेगा फुत्ते इमास, गा पार्टिकल आमे प्राकृतिक होइन पानी, अनि फुत्ते इमास भन्यो है, अहिले पानी पर्दैछ, अहिले घाम लाग्दैछ, अहिले हावा चल्दैछ भन्दा गा पार्टिकल प्रयोग गरिदिनुहोस्, सकिया। एउटा छुटेछ यो कुदासाई भनेछ, भप्ते प्लस होइन, भप्ते प्लस कुदासाई, कुदासाई यो एकदम महत्त्वपूर्ण छ। भप्ते प्लस कुदासाई भनेको चाहिँ यसो गरिदिनुहोस् उसो गरिदिनुहोस् भनेर अरूलाई निर्देशन दिने कुरामा चाहिँ भप्ते प्लस कुदासाई लगाइदिनु भयो भने भइहाल्यो है, यति गरिदिनु भने भइहाल्यो। भप्ते प्लस कुदासाई, जस्तै अब होइन भप्ते प्लस कुदासाई होइन, कुदासाई, भप्ते प्लस कुदासाई यो राखेर वाक्य बनाउनु पर्ने हुन्छ। जस्तै अरूलाई निर्देशन दिने जस्तै ताबेते ताबेते कुदासाई होइन, कुदासाई भन्यो भने के हुन्छ है, ताबेते कुदासाई भन्यो भने के हुन्छ, भप्ते ताबेते भइहाल्यो कुदासाई। हेर्नुहोस् त, भव ताबेते कुदासाई भनेपछि के भन्छ, खानुहोस् भन्ने अर्थ लाग्छ, खानुहोस्, नुहोस् होइन, नुहोस् भन्नेले चाहिँ के छ, नुहोस् होइन, नुहोस्, नुहोस् होइन, ताबेते कुदासाई भनेपछि नुहोस् होइन, खानुहोस् होइन, सुत्नुहोस्। नेते कुदासाई होइन, नेते कुदासाई, नेते कुदासाई। ओके, यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यो भप्ते प्लस कुदासाई लगाएर पनि वाक्य बनाउन सक्नुहुन्छ। यो चाहिँ निर्देशित फर्म हो, अरूलाई निर्देशन दिने हो, यसो गर्नुहोस् त्यसो गर्नुहोस् भन्ने है। जस्तै अब तपाईँले चाहिँ विभिन्न वाक्य बनाउन सक्नुहुनेछ। जस्तै मिजु, मिजु हो, अब नोमिमास के हुन्छ, नोन्दे, नोन्दे कुदासाई, कुदासाई। ओके, नोन्दे कुदासाई के हो त, पानी पिउनु होस्। नोन्दे, नोन्दे हेर्नुहोस् त, ते फर्ममा लगाएको छ है नोमी मासको, यो के हुन्छ, नोमी मास, नोमी मासको चाहिँ के भएको, हामीले यसलाई चाहिँ इची ग्रुपमा यो पर्छ, इची ग्रुपमा पनि के पर्यो, मी होइन, मिनिबी है, मी नि बीमा पर्ने भएको कारणले है, यो मीमा पर्ने भएको कारणले मिनिबीलाई के लगाइन्थ्यो हामीले अघि नै, अन्धे लगाइन्थ्यो, त्यही हो। हेर्नुहोस् त, यी अन्धे भनेपछि नन्दे, नन्दे हो। यसै गरी तपाईँले चाहिँ राम्रोसँग सिक्न सक्नुहुन्छ र सिकिसक्नु भएको छ भन्ने म विश्वास गर्दछु। भिडियो लामो भइसकेको छ, तपाईँलाई पनि बोर लागेको हुनसक्छ। आजलाई म यति नै राख्न चाहन्छु। कृपया तपाईँले लेसन 14लाई चाहिँ हाउगुजी नबनाउनु होला, फेरि पनि भन्छु, यो राम्रोसँग लेसन 14को वर्ड मिनिङहरू तपाईँले भोक्याबुलरी चाहिँ कम्प्लिटली खानुपर्ने हुन्छ, राम्रोसँग कन्ठ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ यति कुराहरू मास फर्म र मास फर्म र ते फम बुझ्नुभयो भने तपाईँले सबै कुराहरू बुझ्न सक्नुहुनेछ। मैले बताइसकेँ, मास भर्बहरूलाई चाहिँ तपाईँले ग्रुपमा विभाजन गर्नुपर्छ, 1, 2 र 3 भागमा विभाजन गर्नुपर्ने रहेछ। त्यसपछि आएर एक ग्रुपमा के के छन्, किमास र सिमास छन्। अनि ते फर्ममा लाउँदा किमासको किते र सिमासको सिते बनाइँदो रहेछ। अनि ग्रुप 2मा रहेको छ, ग्रुप 2मा चाहिँ मासको अगाडि एस आउन आउँछ, त्यो ग्रुप 2मा पर्ने रहेछन्। र ग्रुप 2मा पर्ने लाई चाहिँ हाम्रो मासलाई काटेर मासलाई हटाएर ते जोड्ने रहेछौँ। र ग्रुप 1मा पर्ने चाहिँ के रहेछन्, ग्रुप 1मा चाहिँ ई साउन्ड आउने चाहिँ त्यो ग्रुप 1मा पर्ने रहेछ। र ई साउन्ड आउनेलाई पनि हामीले 3 भागमा चाहिँ त्यसलाई के गर्छौँ, विभाजन गर्ने रहेछौँ। 3 भागमा चाहिँ त्यसलाई विभाजन गर्ने रहेछौँ। के के रहेछ भन्दा के रहेछ अर्को इचिरी रहेछ, त्यसपछि के रहेछ मिनी बी रहेछ, त्यसपछि के रहेछ कि अनि गी सी रहेछ। ओके, यो तपाईँले हेरिसक्नु भएको छ, मैले दोहोऱ्याइदिएको मात्र हो। इचिरीको के भएछ, इचिरीको सानो चु है, सानो चु र ते थप्ने रहेछ, इचिरी ते भनेर पढ्छौँ हामी। त्यसो भए मिनिबीको के रहेछ भने उन्दे रहेछ, उन्दे रहेछ। अनि कीको के रहेछ इते रहेछ। अनि गीको के रहेछ, गीको रहेछ इदे रहेछ र सीको रहेछ सीते। यति तपाईँले कण्ठ गरिदिएपछि सबै तपाईँले टोटल्ली बुझ्न सक्नुभयो भन्ने मैले विश्वास गरेको छु। आशा छ तपाईँलाई यो भिडियो हेरेर धेरै सहयोग भएको छ। र यदि तपाईँले बुझ्नु भएन भने दोहोऱ्याएर तेह्राएर चौराएर कसरी हुन्छ यसलाई हेर्नुहोस् र बुझ्ने प्रयास गर्नुहोस्। यो भिडियो हेर्दाखेरि माइन्डलाई ओपन राखेर तपाईँले हेर्नु भने राम्रोसँग बुझ्न सक्नुहुनेछ। र गएकोमा गएर पनि नबुझेका कुरा तपाईँले यहाँ बुझ्न सक्नुहुनेछ भने तपाईँ कुनै समय यो ते फर्म सिक्ने बेला चाहिँ तपाईँ गएकोमा जान पाउनु भएन भने तपाईँले अहिले यो भिडियो हेरेर चाहिँ राम्रोसँग बुझ्नुहुनेछ र बुझ्नुभएको छ म विश्वास गर्दछु। Thank you so much for watching me. Okay भन्न चाहेँ मैले। र तपाईँले चाहिँ यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँ कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हेर्नुहुन्छ, एउटा कमेन्ट लेख्नुहोला, कस्तो लागिरहेको छ कमेन्ट लेख्न सक्नुहुन्छ। र एउटा सेयर तपाईँको अनिवार्य गरिदिनु भयो भने म क्रिएटरलाई पनि एकदमै सहज हुने थियो। र तपाईँको निम्ति अन्य भिडियोहरू पनि लेसन कुन कुन भिडियो तपाईँलाई बनाउनुहोस् भन्नुहुन्छ, ओके तपाईँले भन्नुहुन्छ म त्यही त्यही भिडियो चाहिँ बनाउने छु। लेसन 1 देखि लेसन तपाईँलाई 25 सम्मको भिडियो जुनसुकै चाहियो भने पनि म बनाएर तपाईँलाई चाहिँ भिडियो बनाएर तपाईँलाई चाहिँ सहायता गर्नेछु। र एन्फोको पनि तपाईँले भन्नुहुन्छ भने त्यो पनि बिस्तारै बनाउँदै जानेछु। र अहिले चाहिँ विशेष गरी बेस चाहिँ लेसन 14 हो अनि N5 को मुटु पनि हो, त्यस कारण यसलाई चाहिँ विशेष फोकस दिएँ। र तपाईँले लेसन 12 पनि तपाईँले हेर्नुभएको छैन भने यसै एटिटिभी काभ्रे च्यानलमा लेसन 12 को पनि भिडियो छ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले चाहिँ प्रेजेन्ट पास्ट र पास्ट टेन्सका कुराहरू रहेको छ, इक्युसी र नाक्युसीका कुराहरू तपाईँलाई प्रयोग गर्न आउँदैन भनेर खात्ता कुना खात्तालाई तपाईँले प्रयोग गर्न आउँदैन भने होइन तपाईँले मासिता होइन यस्तो भवहरूलाई चाहिँ तपाईँले यो टेन्सहरूलाई चाहिँ बनाउन आउँदैन, मासिन देसिता यस्ता टेन्सहरूलाई बनाउन आउँदैन। तपाईँले लेसन 12 चाहिँ तपाईँले यसै एटिटिभी काभ्रे च्यानलमा रहेको छ, हेर्न सक्नुहुन्छ। Thank you so much once again watching this video. Okay, thank you so much guys. Okay, sayonara, see you next time, bye bye.